सबसे ठुलो
हेलो हेलो झोरले साथीहरू सबैजनालाई welcome back to my YouTube channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदम सन्चै आरामै छु। र आजको भ्लगको सुरुवात चाहिँ म बिहान बिहानबाटै गर्दैछु, देख्न सक्नुहुन्छ साथीहरू होइन। आज चाहिँ बिहानको मौसम देखाउन मन लाग्यो हजुरहरूलाई, यस्तो आनन्दको होइन, यस्तो हल्का हुस्सु लागेको, कस्तो राम्रो लाग्यो कि त्यही भएर आज चाहिँ हामी जगनपुर आएको छौँ होइन। हामी चाहिँ मामा घर आएको थियौँ आज। अनि त्यसपछि यहाँको मौसम यस्तो राम्रो छ कि साथीहरू बिहान बिहानको देख्न सक्नुहुन्छ होइन। डाँडाबाट पुरै हेर्नु न, यहाँनिर चाहिँ स्कुल छ होइन, यस्तो छर्लङ्ग यस्तो राम्रो मौसम देखेको कि सो हजुरहरूलाई पनि देखाउनु मन लाग्यो, हजुरहरूसँग पनि सेयर गर्नु मन लाग्यो होइन। त्यही भएर यहाँ चाहिँ मन्दिर छ होइन, यहाँ मन्दिरमा चाहिँ पूजा हुन्छ, चैतको महिनामा पूजा हुन्छ अरे यो मन्दिरमा चाहिँ। अनि यस्तो राम्रो यहाँ एउटा बस्ने चौतारा छ, देख्न सक्नुहुन्छ। त्यसपछि यो रह्यो यहाँ चाहिँ यहाँको स्कुल, तर यहाँ चाहिँ अहिले चाहिँ बच्चाहरू नपढ्ने रहेछ किनकि 3-4 क्लास मात्र रहेछ, त्यही भएर बच्चाहरू चाहिँ अहिले बेसीमा पढ्छ। यहाँ चाहिँ स्कुल रहेछ अनि यहाँ पनि सानो एउटा मन्दिर रहेछ होइन। अनि यस्तो राम्रो भ्यू देखेको छ साथीहरू, बिहान बिहानको मौसम। आहा, त चाहिँ के गर्न आएको यहाँ? खै कति टिप्यो यसलाई फेरि साथीहरू हेर्नु न, बिना मौसमको आँप, जता पनि आँपै आँप, अरूको नि चोरेर नि खाइदिन्छ होइन, हो कि होइन भन्, जता पनि आँपै टिप्दै हिँडे होइन।
पाकिया यो त
आँपको बुढो रहेछ, यत्रो सानो सानो आँप फल्यो, यो पनि टिपेर हिँडे पागल।
यो पाकिया कि पाकिया घर घर काट्छु।
खान हुँदैन यत्रो सानो आँपले पेट दुख्छ, यत्रो आँप पाक्छ कहिल्यै, पागल जस्तो कुरा गर्छ।
अँ साँच्ची हाम्रो बिको साथीले पनि लिएर
त्यो फाल, त्यो पेट दुख्छ कि, यो सानो खानुहुन्न, ठुलो भएपछि मात्र खाने हो। यत्रो आँपको बुट रहेछ साथीहरू यहाँ चाहिँ।
यो चाहिँ ठुलो छ।
खै आ त्यो झन् कुहिएको छ, फाल्दे। हेर्नु त साथीहरू कस्तो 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 दामी भ्यू देखेको छ कि है, देख्न सक्नुहुन्छ बिहानको।
यो गाउँतिर विकेशहरू आयो भने के हुन्थ्यो थाहा?
के आयो भने के हो विकेश भनेको,
विकेशहरू हाम्रो साथी हो कि
अनि के हुन्छ त?
यहाँको अब त झार्नै खान्थ्यो होला। यत्रो ट्याप
नहसान।
यो त ल्याएर जान्छु अनि काटे काट्छ।
बिहान बिहानको मौसम चिसो चिसो हावा चलेको छ साथीहरू, चराचुरुङ्गी कराएको आवाजहरू, यस्तो आनन्द छुट्टै मन हुने खालको वातावरण छ क्या यहाँको चाहिँ होइन। म चाहिँ यहाँनिर सेकेन्ड टाइम आएको हो, योभन्दा पहिलोचोटि एकचोटि मात्र आएको थिएँ, अनि अहिले सेकेन्ड टाइम आएको हो म चाहिँ यहाँ। एकदमै मतलब आएको थिएँ तर बिहानको मौसम चाहिँ मैले यसरी देख्न पाएको थिएन, आज चाहिँ चाँडै नै उठेको भएर चाहिँ यसरी आएको। एकदमै राम्रो रहेछ, एकदम आनन्द लाग्ने होइन, छुट्टै आनन्द देख्न सक्नुहुन्छ हजुरहरू पनि। अब हामी चाहिँ हल्का यहाँको गाउँ यसो हेर्न जान्छौँ होइन साथीहरू। हाम्रो दिदी हाम्रो लिन आएको रे, आमा जाडो भयो, हामीलाई त जाडो भएन, कस्तो आनन्द फिल भयो।
बह
यता पनि जान्छ होइन, काली त उतापट्टि गयो।
जान्छ मन्दिर छ।
मन्दिर अघि देखाएको कस्तो राम्रो मन्दिर हेर्नु त साथीहरू, गाउँमा टक्क माथि मन्दिर होइन।
ए
तर यहाँ चाहिँ फेरि घरहरू धेरै रहेनछ कि, एउटा घर यो हाम्रो मामा घर भयो, अनि तल 3-4वटा घर मात्र रहेछ।
मलाई त देख्न लाग्यो भाइ।
यहाँको मान्छेहरू चाहिँ प्राय अब गाउँमा त्यति यहाँ सुविधा रहेनछ पानीको, अनि बाटो टाढा छ नि त साथीहरू, अनि त्यही भएर सबैजना बेसी झरी भ्याउनु भएको रहेछ क्या। घरहरू चाहिँ यहाँ धेरै छैन, तर ठाउँ चाहिँ बब्बालै हो साथीहरू। हेर्नु मलाई त एकदमै राम्रो लाग्यो, कस्तो राम्रो ठाउँ छ। अब यसो तलतिर हामी चाहिँ हेर्न जानु पर्यो है त के कस्तो छ, कस्तो आनन्द भएको त। यो चाहिँ हाम्रो मामा घर हो है साथीहरू। बाले उहाँ भैँसीलाई चारो दिनुभएछ। हेलो पपी, पपी त यो चाहिँ यो घरको अब त्यस्तो गर्ने होइन नि सेती, मात्तिने होइन नि, मेरो लुगा फोकट गराउँछस्, मेरो लुगा फोकट गराउँछस्। बस हात देऊ, हात देऊ, खालि चाट्न मात्र खोज्छु तँलाई। नो नो यो घरको पप्पी लुगा फोकट गराइस् तैँले मेरो।
काम नपाएको। यो हाम्रो मामा घर। सुतिरहेको त मान्छेहरू त के हो, केटकेटीहरू।
यो सुतेको
यो चाहिँ गाउँको घर। अहिले जाडो भयो, बुढो मान्छे जस्तो। लोकल भाले। सुँगुर पनि छ, कालो सुँगुर। आमा कति ठुलो हो, अर्को पनि रहेछ। सेती हो कि काली हो? जुगा मार्नु भएको क्या हो?
कत्रो नामले किरा ए
सुशील किरा? ए ओहो हो हो, मम्मीको साथो गयो होला।
अँ त्यसो त हेर्दै हेरिन त नि धारा रहेछ।
ओहो ए कता जानुभयो मम्मी?
गयो ठुलो दाइलाई भेट्छ। तिमीहरू पनि जा भनेको अरे, आफ्नो मान्छे चिन्न पर्छ भनेको के अरे।
कता होला? परेवा, मन्दिरको परेवा खालि यहाँ आएर बस्दो रहेछ माथि घरमा। गुड बनाएको छ परेवाले यहाँ। हेर्नु न साथीहरू, पानी राख्ने टङ्की यो चाहिँ सबै पानी राख्ने टङ्की यस्तै छ यहाँ चाहिँ। टक्कै यो पानी टन्न भरिराख्ने, त्यहाँ धारामा आउँछ।
ए भिडियो गर्दा त्यो त हिमाल पनि गर।
ओहो हो साथीहरू हेर्नु त, खुर्सानी के भन्छ यसलाई, ठाडे खुर्सानी भन्छ। हेर्नु त कस्तो मजाले फलेको, पिरो नभए नि होला जस्तो। ओहो हो हो, कस्तो विधि फलेको त लटरम्मै। आमामामामा, खुर्सानी देख्दा नि खाम खाम लाग्ने। यो चाहिँ के भन्छ अरे आमालाई, ढिकी कि के अरे?
ढिकी हो नानी।
ढिकी। पुरानो जमानाको के यसमा कोदोहरू फल्ने उ गर्ने सब देख्नु, हेर्नु त। अनि यहाँ चाहिँ जातो छ पहिला पहिलाको।
हुन्छ, एउटा रोटी खाएर जान्छ।
रोटी खाएर जान्छु
आज भात छैन फेरि रोटी खाने।
किचन।
आज भात छैन मामाहरू त।
रोटी नै पाकेकै छैन, रोटी खान्छु रे।
म बनाउँछु है रोटी खाने है। बस अब
त बस्दैछ, हामी जाऊँ।
यसो
बस।
धन्न जाडो हुँदैछ यिनीहरू आमा छोरालाई अलि भएन। हामी चाहिँ अब तलतिरको गाउँ होइन आफन्तीहरूलाई भेट्न जान लागेको साथीहरू। मम्मी तल गइसक्नु भएको रहेछ। यसो त्यतातिर दुई तिनवटा घर मात्र छ, अनि हामी पनि गइदिउँ न त भनेर। अब यति मान्छे पनि अलिक टाइमपछि चाहिँ झर्छ होला है बेसी। गाउँ नै जम्मै मान्छे नबस्ने भइसकेको छ साथीहरू एकदम। अरू त त्यस्तै हो, गाउँघरमा बस्न चाहिँ फेरि पानी र के भन्छ बाटोको दुःख भएपछि चाहिँ अलिक गाह्रै पर्छ क्या। त्यही भएर यहाँ चाहिँ फेरि बाटो एकदम टाढा छ, बाटो पनि गाडी नआउँदो रहेछ, अनि पानी पनि अलिक दुःख रहेछ, हाम्रो जस्तो रहेनछ। त्यही भएर बिस्तारै
हजुरआमा कहाँ पुग्नु
चिने छैन अब कता हो कता जाने सोध्दै हो।
ऊ त्यो गाउँमा, ऊ त्यो गाउँमा मैले
अब बाटो त फेरि पानी परेर चिप्लो भयो। हिजो चाहिँ फेरि हामी साथीहरू आउने बेलामा यस्तो डेन्जर पानी परेको क्या, हामी उहाँ तलदेखि कम्तीमा आधी घन्टाको बाटो हिँडेर आयौँ होला होइन। पानीमा भिज्दै, मतलब छाता त ओढेको तर पुरै कस्तो यति दुःखसँग आएको साथीहरू हिजो।
रोटी हामी यसमा
रगटिपिङ ए यहाँ रहेछ रगटिपिङ हाल्ने ठाउँ है,
खेलेको त
हालेको थियो।
हाल्छ नि
आमामामा बाटो त
अब त कसले हाल्ने है?
हालिहाल्छ नि, दसैँ लागेपछि दसैँ तिहारमा त हालिहाल्छ नि।
हामी यस्तो खेलेको नि
ए अघि हामी हिजो हामीले देखेको उताको बाटो थियो नि स्कुलभन्दा तल, यही बाटो आउँदो रहेछ क्या, यतैबाट गाडी आउने होला यो बाटो चाहिँ सायद आउँदैन होइन, मतलब बाइक स्कुटी हुनेहरूको आफ्नो आफ्नो हुनेहरूको यतातिर आउने होला क्या यो बाटोबाट।
आउँदैन।
अनि यहाँ चाहिँ रगटी पिङ हाल्ने सायद ठाउँ साथीहरू, दसैँमा तिहारमा अहिले त छैन तर यहाँ चाहिँ हाल्ने रहेछ।
के चाहिँ
के हो? होइन होइन, भवनै हो कहाँ स्कुल नि यो ऊ हो के यस्तो हुन्छ नि समूहहरूको के
मनकामना आमा समूह के
ए
हो त्यस्तो चाहिँ हो के। यहाँ पनि पानीको धारा रहेछ तर पानी चाहिँ आउँदैन, पानी आउँदैन होला सायद।
ए अँ आउँछ अस्ति नै त आउँथ्यो।
हेर्नु त त्यहाँ पनि एउटा घर रहेछ, सबै घरहरू चाहिँ छोडेर गयो त्यसरी भत्किएर त्यस्तो हालत छ। आइज, हामी त गयौँ के अरे। त चाहिँ
अनि यो घर त उसको होइन,
कसको? छ्यामाको?
त्यो पहिला यहाँ बस्थ्यो त एउटा दिदी
छ्यामाको तलको त्यो होइन, अलि तल त्यो।
हो। ए यहाँ एउटा दिदी
कस्तो दामी ढुँडी उडेको हिजो पानी परेको भएर है छ्याङ्ग परेको मौसम भएन नि, घाम उदाउन लाग्छ त्यहाँबाट।
हिमाल बल्ल देख्न है, हिमाल बल्ल देख्न है, कता हो तल भन्नु
यहाँबाट अलि नजिक देखिँदो रहेछ।
कुन घर हो अब चिनेको छैन।
यो अरू म त पछि पछि मेरो पछि पछि पहिला
त हामीलाई बाटो देखाउने बटुवा हो, बटुवा अ बटुवा कता हो बाटो?
हजुर यता सिधै उतापट्टि हो।
होइन यतै तल भन्नुभएको थियो के अरे। अब यस्तो राम्रो फुल फलेको
मम्मी
कता हो बाटो? यता होला।
यही बाटोबाट जाने है हामी
होइन हामी जाने यो बाटो होइन, उतापट्टिकोबाट झर्ने हो अहिले।
होइन? अस्ति नै यताबाट वनको बाटो झरेको थियो।
होइन बोला बोला
उता त छैन होला त्यसो।
नचिने के गर्ने साथीहरू। अब कुन घरमा जानुभएको कुन हो थाहै छैन, अब बोलाउँदै हिँड्न पऱ्यो नि।
कति रमाइलो गरेर सबै आउँदो रहेछ है।
आएको
जाम
आउनु माथि बसिरहेको थियो।
माथि
कान्छामाले आउनै दिएन, रात पऱ्यो लो बस बस यहीँ बस गर्नु भएन।
आउँछ कि भने आएर माथि त आमा कस्तो गइरहेको त नि, सानो पुन्टी थियो अस्ति नै, कहिले हो त बुढामा को नानी विशाल भन्थ्यो।
अब त नि के भन्छ अरे, हामी दिदीबहिनी छ अरे, बुहारीहरूलाई
नानी पनि बुहारी हो।
माइली बुहारी जेठी बुहारी
यसो आउनु कि बसेछ
खुट्टा छाले गएर अझ चप्पलले दिन्छ हिँड्छन्।
अब आफ्नो फुपू भए भए आउँथ्यो होला के रे, अब फुपू छैन यहाँ, अनि के आउने त अझ।
सक्यौ
के थाहा, म त गइनँ दाइ,
खानु परेन
म भदाहरू के माइती उनीहरू चिराउनै पर्यो पत्तारे।
त नि।
अन्त बस्नु बाबु भनेको त दसैँ जस्तो नि फुपू घर बस्ने त बस्नु न बाबु बस्नु, आमा बा सबै सन्चै होला नि, सन्चै होला नि, उनीहरू उहाँ हुनुहुन्छ, हामी सन्चै छौँ। बस्दै बस्दैन। अन्त पल्लो घर बाजे बज्यै थियो, गएर ढोक गऱ्यो है, आउनु बाबु बस्नुपर्छ भनेको त म मामा घर जान्छु नि त्यता लाग्यो।
सबै थियो त।
आइसक्दाखेरि मन धाने क्या पानी भर्नु गएको, बाबु हाम्रो घरतिर नि आउँदैन आऊ भनेको बोलाएर सानै थियो कि बोलाएर आउने हो होइन, यहाँको मान्छे यहाँ आउनु न त नि, फुपू भए मात्रै आउने हो भने है। त्यो माइलो बाबु आएन भने त्यो आउँछ नि
माइला त एकदम जताततै हो त्यो त। हो त नि, हो
त्यो आफ्नो मान्छे भनेपछि त्यस्तो गर्छ त्यो बाबु। कति फप्ता रे, यति माया लाग्दो छ।
ठुलो गर्दैन।
हो त नि के।
एउटा बौलाले फालिदिएको त कहिले पाडा थियो, पाडा नि
हेलो,
यो
बेचिएछ।
यता
त गोरु नि छ उता बाख्रा नि रहेछ के भरबाट यहाँमा कसरी फलेको त्यो आँप
आइज। गोरु।
राम्रो राम्रै छ होला नि सुँगुर।
छ दिदी।
ए आँप फलेर रहेछ कस्तो विधि।
हो त नि, सेतै हो त नि।
ल हेर्नु त साथीहरू, आँप त
यो आँप त अलिक पोकाउँथ्यो कि यत्रो यत्रो हुँदो
कस्तो विधि आँप फलेको रहेछ।
ए
रहेछ। यहाँ आमा कत्रो कत्रो हुन्छ
जम्मै यस्तै यहाँ।
यस्तै
यो त अझ साँघुरो भएको नि त दिदी है। फरक थियो त्यो त, फरकिलो थिएन र कि यस्तै हो?
हो र के हो यो नानी, यस्तै होला नि। भिर हेर न कति है, नामै भिर गाडी।
हो त नि, हो नि।
यहाँ त पल्ट्यो एउटा भैँसी पाडी पल्टेको,
यहाँ भई
यहाँ त पल्टेको पाडी, त्यहाँबाट उभियो है
लौ न छ्या है, लौ न
डोराउँदै ल्यायो। अन्त पछि 2 वर्ष त
भर।
ल साथीहरू, आज हामी चाहिँ मामु घरतिर यसो डुल्दै डुल्दै आएको। आज मेजबानीमा परियो। ए खाँदा खाँदा यस बेला भयो। हामी बिहान भर्खर हुस्सु लागेको टाइममा आएको। हेर्नु त अहिले घाम पुरै झलल भइसक्यो। अब चाहिँ जाँदैछौँ घरतिर माथि। हजुर यतै दिन जाने भयो आज।
कति मोटाएको नानी, सानो बच्चामा मोटायो।
मोटाएर डुमडुम चाहिँ ढोल जस्तो भयो दिदी त।
त्यही भएर यसरी गरेको मैले। पहिला सानो यहाँ उठ्थ्यो है दोकान।
जाने हामी अब
लुगा चाहिँ जम्मै हावाले जम्मै
भात खाए क्यार्दै हिँड्यो अब। के भात खानु मम्मी भके नानी
यो थापा भएको धोयो अन्त जम्मै कस्तो भयो भनेको।
ल बस ल बस। वा भके खान्न नानी, रसी खान्न म।
छोड्यो छोड्यो
अँ छोडेकै खान्न साँच्चै न, खान्न के जाने मिठो छैन होला।
खान्छ र
कस्तो राम्रो फुल, म चाहिँ सिउरेर हिँडेको। जताततै कति राम्रो राम्रो फुल हो कि टिपुम टिपुम लाग्ने। फुल टिप्न त नहुने हो, पछि पढ्दाखेरि त नटिप्नु फुल भनेर पढायो के अरे, अब टिप्दिए राम्रो लाग्यो।
छोरी भएको घरमा एकदम फुल हुन्छ कि है, छोरा भएको घरमा त
छोरी मान्छे छोरी भएकोमा चाहिँ
एउटा छोरी उहाँ छिर्काने देखा अरे ए छोरा त ठुलो
डुल्नु डुलियो त आज त हामी त हजुरको माइतमा त।
डुल्यो डुल्यो
बिहानै हिँडेको साथीहरू हेर्नु, सबै घरमा चार्दा चार्दा खाँदा खाँदा
त्यो साइला भएको घर होइन त
माइला बाबुको
खस्यो क्या मेरो फुल, हिँड्न पनि गाह्रो भयो।
साइला भएको नि।
उतापट्टि छ।
यस्तो राम्रो फुल।
हामी पहिला आउँदाखेरि त घर त
ल हेर्नु त साथीहरू, आरू यस्तरी आरू फल्यो, तर खाने बेला चाहिँ भर हुन्छ किनकि यसको अहिले सिजन होइन नि त, तर डेन्जर फलेर रहेछ फल्न चाहिँ है।
छोडेको घरलाई पनि बिच गरेर
हामी चाहिँ अब यसो हेर्दै हेर्दै हिँडेको मम्मीको हाम्रो मम्मीको बुढी सासूको माइत। ल हेर्नु त, मान्छे नबसेको घर पनि यस्तो चिटिक्क पारेर राख्नु भनेर लिपेर कति माया लाग्छ।
बसेको नि यहाँ
गाउँघरको घर भने नि छोडे पनि आफूले मेहनत गरेर दुःख गरेर बनाएको घर भनेपछि माया लाग्दो रहेछ। मान्छे चाहिँ बस्नुहुन्न तर पनि सफा गरेर राख्नु रहेछ।
त्यहाँ साइलो बाबु जेठी बुहारी थियो।
उ त्यो भुइँमा झरेको के हो? ए बेल पो रहेछ हो है,
बेल होइन, भव्य हो के यो सखन्त्र है कि सखन्त्र
होइन यो होइन।
बेल जस्तै देखेको त डल्लो।
होइन,
ए
यो मिराको घर थियो यो।
अनि यहाँ छ्यामा घर चाहिँ को बस्छ त
यो साइलो बाबुको घर हो, ठुलो थियो पहिला।
अब? मेरो छ्यामाको घर चाहिँ चिनेछु, को बस्नुहुन्छ अहिले भने?
कोही न कोही
खाली? ए
यो खाली हो नि त, खाली घर उता जेठा बाबुको
अनि उताको? ए यो हो क्या मेरो छ्यामाको? अँ म आएको थिएँ नि अस्ति नै।
यो हाम्रो साथीको जेठो दाइको घर हो कि।
यो? ए
यो माइत थियो, ठुलो घर थियो यहाँ।
अँ
पछि भत्काएर फेरि यो मिरा बस्यो के अरे,
अँ
यहीँ पाएको मिराको
ए अँ म आएको हो कि एकचोटि यहाँ।
जेठ्यामा हौ।
न्युरो हेर्नु त एक डोको लिएर आउनुभएछ आन्टीहरूले न्युरो। हामी गाउँ डुलेर आउँदा यत्रो विधि न्युरो खोजेर आउनुभएछ। कस्तो राम्रै हरिहरि अहिले खाऊँ जस्तो। अहिले चाहिँ आँप पनि टिपेर लिएर आएको बाटोमा भएन।
नमानी पखाल्न मान्छेले हुन्छ हुन्छ जान्न
ल साथीहरू, अब घरतर्फ जानलाई लाग्यो, रेडी भइयो होइन, खानपिन गरेर। अब
भरे के मानेन त बर आज चाप्यो भने भोलि लैजाला नि त।
ओ भरिया दाइ भारी बोक उठेर छिटो
उता जानु
माइतमा आएर डोको बोकेर जान लागेको फेरि घर।
गरे बेला ल
छत्री नै लानु भयो क्या माइतको, कहिले छत्री कहिले डोको, माइत आएर यहाँ छोरी मान्छेको जात होइन। एउटाले यहाँ डोको, ऊ आमाले चाहिँ छत्री ओढिसक्नु भयो।
मान्ने मान्दैन।
ए ल साथीहरू, अब हामी आफ्नै घरतर्फ लागियो होइन, खानपिन गरेर अनि रेडी भएर। अब मम्मीहरूले चाहिँ आमाहरूले चाहिँ माइतको चिज के के हो ओसारेर हिँड्यो होला, कहिले डोको कहिले छत्री।
ए ब्ल्याक बनाउनु बोकेर
त्यसपछि अब हामी चाहिँ लागियो घरतिर। भ्लग बनाएको रे, कसले बनाएको भ्लग? यस्तो छ बाटो चाहिँ, हामी यताबाट बस है सेती, बाई बाई। त्यही हो साथीहरू, अब लाग्यो यहाँबाट सिधै तल झरेर अनि तल गाडीमा चढेर त्यताबाट सिधै गइन्छ बाटो।
डर लागेन, अँधेरो भएपछि नि डर लाग्छ।
रातिमा त डर लाग्यो, रातिमा त के दिउँसो पनि म त हिँड्न सक्दिनँ होला यो बाटो त एक्लै।
सक्दैन म यो
यो बाटो ए के हुन्छ, केही हुन्न।
एक्लै त सक्दिनँ, डर लाग्छ।
कति बाख्रा नखाने खालाको चालहरू
ओह त्यो भुसाली मान्छे अहिले बोलेको छोरोलाई बिहान पुर्याउन जाऊ, लिएर आऊ, बिहान पुर्याउन जानु पर्यो, ठ्याक्कै गाडीमा हाल्न जानु पर्यो, अँ फेरि बेलुका लिन जानु पर्यो।
म चाहिँ यस्तो छ हेर्नु साथीहरू बाटो, एक्लै हिँड्न अलिक डर हुने खाले। यही बाटो यहाँ नि म भए त सक्दिनँ।
के संसारको बहिनी त हो नि।
नहिँडेको हिँडेपछि त सक्छ,
तर हिँड्दा हिँड्दै बानी पऱ्यो भने त बानी हुँदो रहेछ क्या।
बानी हुन्छ हुन्छ फेरि केही भयो भने लाग्यो हुन्छ।
यही बाटो हो जाने, यही बाटो त जाने।
यही बाटो हौ, बिहान पुर्याउन गयो एसीमा गाडीमा हालिदियो, फेरि बेलुका गाडीमा हालिदिएछ अनि लिन आयो।
बिहान पुर्याउन गयो भन्छ त।
हाम्रो बाबुलाई पनि पुर्याएको होइन मैले, हामीले हाम्रो संसारलाई।
त्यो अहिले त गएको
रातिमा त तर्साउँछ अरे त फेरि बेलुका बेलुका यहाँ मम्मीले भने।
आजभोलि त हर आएको जस्तो चर्छ
यहाँ बाटोमा आएर टक्क लगाएर थकाइ मार्ने ठाउँ साथीहरू, चौतारा।
पढाइ लेखाइ
बाटो चाहिँ यस्तै छ हेर्नु, जङ्गल जङ्गल होइन, कहिले पनि नहिँडेको पानी नपरेको होला चाहिँ डेन्जर डर लाग्छ। अनि हामी चाहिँ अब जाँदैछौँ घर। हिजो आयौँ, मम्मीको माइतमा बस्यौँ अनि यहाँको गाउँ पनि घुमियो जताततै होइन।
ए मुनि छ
रमाइलो रहेछ, ठाउँहरू राम्रो रहेछ, राम्रो लाग्यो होइन। अनि त्यसपछि अब चाहिँ घरतिर लाग्यौँ। आज चाहिँ बाटो खतरा माने डेन्जरस रहेछ क्या, खुट्टा डराएको कस्तो। What happen?
यो सुन्नु न कस्तो गना
गनाएको होइन, बास्ना आएको हौ।
गना कि यहाँ सुन्नु न।
के गनाएको हौ?
बरा।
अँ झोला दिनु, झोला दिनु, यो झोला दिनु,
कति न हल्का छ भने सोचे होला बाबु। ल बोक बोक
यो लिन्छु।
हो, त्यसरी हिँड्नु पऱ्यो, घाम पनि छेकिन्छ। क्या गजब भएर छोरा, बल्ल ठिक भयो, घाम पनि छेकियो। तर्साउने मान्छे आएर भाग्लो।
ओ बन्डल हो क्या, बन्डल हो यो।
नातिनी बज्नु त